के तपाईहरुसँग व्हाइट कार्ड छ त? जस्तै व्हाइट कार्ड भने नि एसाइलम कार्ड भने शरणार्थी कार्ड भने नि एउटै हो। सो तपाईहरुले व्हाइट कार्डको फर्म भर्नुभयो त? व्हाइट कार्ड किन इम्पोर्टेन्ट छ, कस्तो अवस्थामा व्हाइट कार्ड बनाउने हैन? यो भिडियो तपाईहरुको लागि एकदम हेल्पफुल हुनेछ। यदि तपाईहरु व्हाइट कार्ड भर्न चाहनुहुन्छ भने यो भिडियोले तपाईहरुको लागि एकदम सहज हुनेछ। यो भिडियोमा तपाईहरु व्हाइट कार्ड कसरी भर्ने, आफ्नो एन्ड्रोइड डिभाइस आफैले रुममै बसेर व्हाइट कार्ड कसरी भर्ने भन्ने बारे म फुल इन्फर्मेसन दिने। व्हाइट कार्ड बनाइसकेपछि के के बेनिफिट छ, के के फाइदा छ, त्यही सम्पूर्ण कुरा यो भिडियोमा भनेको छु। सबैजनाले भिडियो स्किप नगरेर हेर्नु होला, नयाँ च्यानल सब्सक्राइब गर्नु होला। ढिला नगरेर जाम भिडियोको मुख्य टपिकतिर। व्हाइट कार्ड भनेको के हो? एसाइलम कार्ड पनि भन्छन् धेरै मान्छेहरूले, अर्थात् कसैले शरणार्थी कार्ड पनि भन्छन्। व्हाइट कार्ड भनेको के हो जान्न चाहनुहुन्छ भने पछिल्लो भिडियो गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भने तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ है, डिस्क्रिप्सन लिङ्कमा दिनेछु। आज म तपाईँहरूलाई व्हाइट कार्ड बनाउनु फाइदा, व्हाइट कार्ड कस्तो अवस्थामा चाहिन्छ, किन व्हाइट कार्ड बनाउने र तपाईँहरूले आफैले नै मोबाइलबाट व्हाइट कार्ड कसरी भर्ने, जसले व्हाइट कार्ड बनाउनु भएको छैन तपाईँहरूको लागि एकदम हेल्पफुल हुनेछ। व्हाइट कार्ड किन बनाउने, किन आवश्यक छ व्हाइट कार्डको? जस्तै मानिलिउँ म गाउँमा छु, तपाईँहरू पनि गाउँमा हुनुहुन्छ। तपाईँहरू यदि सहरमा गएर काम गर्न चाहनुहुन्छ तपाईँहरूको लागि व्हाइट कार्डको आवश्यक पर्छ। व्हाइट कार्ड भयो भने तपाईँहरूले सहरमा गएर काम गर्न मिल्छ। जस्तै फ्लाइट लिन व्हाइट कार्डको एकदम इम्पोर्टेन्ट छ। व्हाइट कार्ड बनाउनु भयो भने तपाईँ ग्रिसमा यो यो टाइममा आएको छ भने एउटा मान्यता व्हाइट कार्डले पनि मान्यता दिनेछ। भोलि तपाईँहरूले 3 साले पेपरहरू सुन्नु भइरहेको छ, 3 साले पेपरहरू अर्थात् कार्डको लागि टिआरसीको लागि प्रोसेस गर्ने प्लानिङ हुन्छ भने एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। पेपर एकदम एउटा प्रुफ हुन्छ। यदि तपाईँहरू गाउँमै बसिराख्नु भएको छ, गाउँमै बस्छु भने व्हाइट कार्डको आवश्यक पर्दैन। व्हाइट कार्ड गाउँमै आवश्यक छैन। ती 3 महिनामा रिन्यू गर्न तपाईँहरूले गाउँबाट सिटी जान एकदम टाइम लाग्छ। सिटी एथेनमै बस्ने भने तपाईँहरू व्हाइट कार्डको लागि एकदम इम्पोर्टेन्ट छ। यदि तपाईँ कुनै ट्रबल गर्नुभयो या तपाईँ सिटीमा काम गर्नुभयो, कतै जानुभयो भने व्हाइट कार्ड छ भने समाज पुलिसले केही गर्दैन तपाईँले। यदि व्हाइट कार्ड छैन भने तपाईँले जेल हालिदिन्छ या डिपोर्ट गरिदिन्छ। त्यही भएर तपाईँ व्हाइट कार्डको लागि एकदम इम्पोर्टेन्ट छ। यदि सिटीमा काम गर्न चाहनुहुन्छ, सिटीमा बस्दै हुनुहुन्छ भने व्हाइट कार्ड भरिसकेपछि तपाईँ सबमिट गरिसकेपछि डेट आउँछ। त्यो डेट आए बेला क्याम्प जानुपर्ने हुन्छ। 12देखि तपाईँको 20-22 दिन, 25 दिन पनि राख्छ, 30 दिन पनि राख्छ तपाईँहरूले। त्यसपछि व्हाइट कार्ड दिन्छ। असलम कार्ड, व्हाइट कार्ड, शरणार्थी कार्ड जे भन्दा नि हुन्छ, तपाईँ एउटै हो है त्यसको मिनिङ। त्यो कार्ड भइसकेपछि तपाईँले आइल्यान्ड अर्थात् यदि ग्रिसमा हुनुहुन्छ भने आइल्यान्ड तपाईँले सुन्नुभएको होला। भोलिको दिनमा तपाईँहरू सिजन सकिसकेपछि, स्ट्रबेरीको सिजन सकिसकेपछि तपाईँ आइल्यान्डमा जाने हो भने तपाईँले व्हाइट कार्ड छ भने मात्रै तपाईँहरू काम मिल्छ आइल्यान्डमा। व्हाइट कार्ड छैन भने तपाईँहरू मिल्दैन। सो त्यही भएर तपाईँले आफ्नो सेफ्टीको लागि व्हाइट कार्ड बनाउन एकदम आवश्यक जरुरी छ। व्हाइट कार्ड तपाईँले थाहा पाइसक्नुभयो किन आवश्यक छ भने तपाईँले थाहा पाइसक्नुभयो। सिटीमा काम गर्ने, आइल्यान्ड जाने, ग्रिसभरि जताततै तपाईँले ट्राभल गर्नु पर्यो भने तपाईँहरूको लागि व्हाइट कार्ड एकदम आवश्यक छ। सिटीको लागि यदि तपाईँको आइल्यान्ड सिटीको लागि ट्राभल गर्नुपर्ने, तपाईँ एक दिन गाउँमै बस्छु म बनाउँदैन भने नि तपाईँले आवश्यक छैन। त्यसको लागि अम्का इका तपाईँ डकुमेन्ट बनाएर तपाईँहरूले ब्याङ्क एकाउन्ट पनि बनाउन मिल्छ। व्हाइट कार्ड बनाउनु भयो भने तपाईँहरूको लागि एकदम राम्रो हुनेछ, प्रुफ हुन्छ एउटा। त्यही भएर तपाईँहरूले व्हाइट कार्डको आवश्यक एकदम जरुरी छ होइन। व्हाइट कार्ड अब बाँकी रह्यो व्हाइट कार्ड भर्ने तरिका। व्हाइट कार्ड भर्ने तरिका स्टेप बाई स्टेप भनेको छु, त्यो तपाईँहरूले स्किप नगरेर हेर्नु होला। एकदम तपाईँले स्किप नगरेर हेर्नु स्टार्टिङदेखि एन्डिङसम्म है। व्हाइट कार्डको बेनिफिट तपाईँहरूले फाइदा बेफाइदा त थाहा पाइसक्नु भएको छ। सेयर गरेर देखाउने छु व्हाइट कार्ड कसरी भर्ने अथवा कसरी भर्नुपर्छ भनेर म सम्पूर्ण कुरा तपाईँहरूले म देखाउने छु। सबैजनाले हेरिदिनु होला, लाइक पनि गरिदिनु होला प्लिज। जति नयाँ जोडिनु भएको छ साथीहरू यो भिडियो हेरेर प्लिज एक लाइक, सेयर, कमेन्ट साथ सब्सक्राइब गरिदिनु होला है। सक्नुहुन्छ भने बेल आइकन पनि दबाउनु, अलमा क्लिक गरेर। कुनै पनि ब्राउजरमा आइसकेपछि म क्रोम ब्राउजर ओपन गरेर क्रोममा जानु, ब्राउजरमा गइसकेपछि त्यसमा जानु, सर्चमा गइसके रजिस्ट्रेसन अपोइन्टमेन्ट एप्लिकेसन ग्रिस भनेर तपाईँ सर्च गर्नु होला। स्टार्टिङमै तपाईँहरू देख्न सक्नु रजिस्ट्रेसन अपोइन्टमेन्ट एप्लिकेसन, त्यसमा क्लिक गर्नु होला। यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्टार्ट हियरमा क्लिक गर्नु होला। स्टार्ट हियरमा क्लिक गरिसकेपछि तपाईँ अर्कैमा क्लिक नगर्नु होला है, लगइनमा क्लिक गर्नु होला।
लगइनमा क्लिक गरिसकेपछि तपाईँले जुन आफ्नो युज गरिरहेको जिमेल तपाईँहरूले राख्नुपर्ने हुन्छ, जुन डिभाइसमा लगइन गरिराख्नु भएको इमेल राख्नु होला है। यसरी आफूले युज गरेको जिमेल राखिसकेपछि भेरिफिकेसनमा क्लिक गर्नु होला। भेरिफिकेसनमा क्लिक गरिसकेपछि जुन इमेल राख्नु भएको थियो त्यो इमेल लगइन गर्नु होला। इमेलमा ओटिपी गएको हुन्छ। मैले इमेलमा गएँ। इमेलमा गइसकेपछि हेर्नु त मैले रिफ्रेस गरेँ, यसमा रिफ्रेस गरेँ। रिफ्रेस गरिसकेपछि मेल आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो ओटिपी आइसक्यो। यो ओटिपी तपाईँले कपी गर्नु होला। यो हेर्नु त, यो कपी गर्नु, कपी गरिसकेपछि यो खाली जुन खाली छ त, यो खालीमा तपाईँहरूले यसलाई पेस्ट गर्नु। पेस्ट गरिसकेपछि लगइनमा क्लिक गर्नु होला है। मैले लगइन गरेँ, लगइन सक्सेसफुल भनेको चाहिँ हेर्न सक्नुहुन्छ। New application, institute application, registration appointment, login successful भनिसकेको सुरुमा हेर्नु त। आइडेन्टिफिकेसन डाटा भनेको छ, I have been issue of official notice भनेको चाहिँ यसमा नो गर्नु होला है, नो गर्नु होला। नम्बर राख्नु पर्दैन। फर्स्ट नेममा तपाईँको आफ्नो नाम राख्नु होला, नाम लेख्नु होला, क्यापिटलमा राख्नु होला है। युजर नेम भनेको तपाईँहरूले आफ्नो कास्ट लेख्नु होला पुरै क्यापिटल, अनि फर्स्ट नेम फादरको फुल नेम राख्नु होला, डेट अफ बर्थ राख्नु होला, जेन्डर तपाईँहरूले चुज गर्नु होला है, जेन्डरमा राख्नु होला। यी हेर्नु, मेल फिमेल के हो तपाईँ चुज गर्नु होला। त्यसै सिटिजन तपाईँको यहाँ नेपाल चुज गर्नु होला है, नेपाल चुज गर्नु होला। आफ्नो पासपोर्ट नम्बर राख्नु होला। फोन नम्बर आफ्नो यहाँ ग्रिसको फोन नम्बर राख्नुपर्ने हुन्छ, ग्रिसको फोन नम्बर राख्नु होला है। जुन मोबाइल इन अहिले युज गरिराख्नु भएको छ त्यो फोन नम्बर राख्नु होला है। Entry in Greece arrival by border गर्नु होला। यदि तपाईँहरूले माथि एयरबाट आउनु, बाई एयर अनि बाई सिप अनि केबाट हो, बोर्डर केबाट आयो, पोइन्ट अफ इन्ट्रीमा तपाईँहरूले कहाँबाट कुन बोर्डरबाट आउनुभएको त्यो लेख्नु होला है। त्यो मैले बुल्गेरियाको बोर्डरबाट आएको, बुल्गेरिया उमा लेखेँ। डेट अफ ग्रिस राखेको छ, कुन डेटमा आउनुभएको थियो त्यो डेट तपाईँहरूले यहाँ लेख्नु होला है। त्यो डेट जुन दिन तपाईँहरूले यहाँ इन्ट्री हुनुभयो त्यो डेट लेख्नुपर्ने हुन्छ, त्यो डेट लेख्नु होला है। अपोइन्टमेन्ट भनेको छ, यसमा तपाईँ कुन क्याम्प जाने तपाईँहरूले त्यो भर्नुपर्ने छ। रजिस्ट्रेसन ल्याङ्ग्वेज इङ्ग्लिस लेख्नु होला, इङ्ग्लिसै राख्नेछु। इङ्ग्लिसमा लेखेँ, तपाईँले इङ्ग्लिस। एडल्ट फ्यामिली मेम्बर कतिजना जाने, म लगाएँ साथीहरू अब जस्तै चारजना, म चारजना लगाएँ, चारजना जाने, चारवटा लेखेँ। तल मिनर फ्यामिली मेम्बर कति बच्चाहरू छन् भने लेख्नु पऱ्यो, नत्र जिरो लेख्नु होला है, जिरो लेख्नु होला। सेभमा क्लिक गरिदिनु होला है। देख्न सक्नुहुन्छ final submit of the application छ, त्यसमा क्लिक गर्नु होला। एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईँ स्क्रल डाउन गर्नु होला, गरी सबमिटमा क्लिक गर्नु होला। No dates available for this location, अहिले यो लोकेसन अर्थात् यो क्याम्पमा चाहिँ प्याक छ। एक दिन दुई दिन तपाईँले यदि सबमिट भयो भने यस्तो पेपर आउँछ, तपाईँहरूले क्याम्पको डकुमेन्ट हेर्न मेलमा आउँछ, यति गते छिर्ने भनेर आउँछ। I hope तपाईँहरूले बुझ्न सक्नुभयो होला।